हेलो एभ्रिवन, सबैजना आरामै छौ? ल अब आज हामी फेरि के ल्यायौँ त भन्दाखेरि पाइथनकै एउटा topic very important for loop है त। धेरैले बुझिरहेको छैन यो कुरा चाहिँ। अस्ति हामीले थोरै डिस्कस गऱ्यौँ होइन, त्यो चाहिँ अब सर र च्याप्टर वाइज चाहिँ यही कुरा हामीले एकचोटि चाहिँ हेऱ्यौँ। तर यो फर लुपको भ्यारिएसन धेरै छ कि फेरि होइन। अब हामीले चाहिँ अरूको सी प्रोग्रामिङ जस्तो चाहिँ अलिकति छैन, सजिलो चाहिँ छ, एकचोटि बुझ्नु पर्यो, सजिलो छ र यो धेरै ठाउँमा युज पनि हुन्छ। फेरि अब प्रोग्रामिङहरू लेख्दा सम अफ एन नम्बर निकाल्नु पर्यो तिमीलाई होइन, 50वटा नम्बर प्रिन्ट गर्नु पर्यो रे, 10वटा इभन नम्बर प्रिन्ट गर्नु पर्यो रे, मल्टिप्लिकेसन टेबल गर्नु पर्यो रे। यस्ता कामहरू गर्दा चाहिँ यो एकदम इम्पोर्टेन्ट छ हाम्रो के त फर लुप। त्यही भएर यसको चाहिँ हामी थोरै कुरा आज पर्टिकुलर स्पेसिफिक भिडियो नै यसलाई चाहिँ चाहिन्छ भनेर चाहिँ मैले आज चाहिँ फर लुप मात्र हामी पढ्छौँ है त। अब हामी सुरु गर्छौँ के त फर लुप इन पाइथन। टक्क फर लुप इन पाइथन लेख, नोट बनाऊ है त। यो एक इम्पोर्टेन्ट छ यो कुरा चाहिँ, यो थाहा भयो भने चाहिँ तिमीहरूलाई धेरै कुरा चाहिँ थाहा हुन्छ। फर लुप इन पाइथन। ल फर लुपको एकचोटि हामीले सिन्ट्याक्स त हेरिसकेका छौँ होइन योभन्दा अघिल्लो भिडियोमा। यहाँनिर छ है फर आइटम इन सिक्वेन्स। यो भनेको के हो त? यसमा मैले अलिकति डिटेलमा गइनँ किनकि मलाई लागिरहेको थियो क्लास 9मा पढाइ भइसक्यो होला जस्तो लागिरहेको थियो, 9मा नि छ होला छन चाहिँ, तर त्यति चाहिँ डिटेलमा चाहिँ नबुझेको हुन सक्छौ भनेर चाहिँ मैले पार्टिकुलर एउटा चाहिँ पर्टिकुलर भिडियो चाहिँ लिएर आएको है। अब यहाँनिर फर आइटम इन सिक्वेन्स भनेको के हो त भन्दाखेरि कुनै एउटा आइटमलाई हामीले रन गराउनु पर्नेछ जसलाई चाहिँ म्याक्सिमम रिपिट गर्नुपर्नेछ, नम्बर अफ टाइम रिपिट गर्नुपर्नेछ। जस्तै कि एउटा आइटम छ आई भन्ने अथवा ए भन्ने भ्यारिएबल, यो आइटम भयो के। इन सिक्वेन्स भनेको के हो त? कतिचोटि रिपिट गराउने हो, कहाँनिर रिपिट गराउने हो भन्ने कुरा यो सिक्वेन्सले दिन्छ। केले दिन्छ त? सिक्वेन्सले दिन्छ। ठिक छ, यो कुरा चाहिँ यहाँनिर भनेको हो। अनि त्यसको तल चाहिँ हामी लेख्छौँ। जस्तै कि हामीले कुनै एउटा के त 10वटा नम्बर प्रिन्ट गर्नु पर्यो भने हामीले फर I in सिक्वेन्समा चाहिँ अब फेरि हामीले एउटा फङ्सन युज गर्नुपर्छ, that is range function. That is के हो हाम्रो range function. Very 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 important, very very important है, very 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 important range function. यसको बारेमा यो बुझ्यो भने पाइथनको लुपिङ सकियो तिमीहरूको लागि, तिमीहरूको सिलेबसमा। रेन्ज फङ्सन भनेको के हो त्यो चाहिँ आज हामी पढ्छौँ है। रेन्ज फङ्सन, यो रेन्ज भन्ने हामी सिम्पल रेन्ज भनेर लेख्छौँ। यसले हामीलाई के दिन्छ त? एउटा रेन्ज दिन्छ कि कतिवटा प्रिन्ट गर्ने, कहाँबाट स्टार्ट गर्ने, कहाँ गएर स्टप हुने, कति स्टेपमा चाहिँ फर्किने, जम्प हान्ने भन्ने कुरा तिनवटा कुरा भन्छ। के के भन्छ रे? एउटा यसले स्टार्ट भन्छ, अर्को यसले स्टप भन्छ र अर्को यसले के भन्छ त? स्टेप भन्छ। 3S, 3S, 3S को कुरा गर्छ रेन्जले। अब यहाँनिर हेर, यो सिक्वेन्स चाहिँ ठ्याक्क हुनु पर्यो है। पहिला स्टार्ट आउँछ, स्टप आउँछ, स्टेप आउँछ। स्टार्ट भनेको के हो? कहाँबाट स्टार्ट गर्ने, इनिसियलाइज, इनिसियलाइज कहाँबाट गर्ने, कतिबाट स्टार्ट गर्ने। मानौ भन्यो 10वटा चाहिँ नम्बर प्रिन्ट गर, 1देखि 10 प्रिन्ट गर भन्यो भने हाम्रो रेन्ज के हुनु पर्यो? रेन्ज कहाँबाट स्टार्ट हुन्छ हाम्रो? 1बाट स्टार्ट हुन्छ। ठिक छ, त्यो रेन्ज चाहिँ कहाँ आफ्नो युज अनुसार कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा हामी दिन्छौँ। ठिक छ, र यसको एउटा कुरा के छ? डिफल्ट, डिफल्ट स्टार्ट कहाँबाट हुन्छ भन्ने कुरा पनि तिमीहरूले याद राख्नुपर्छ, 0बाट। यदि मैले रेन्ज दिइनँ भने यो पाइन्छ है, नदिन पाइन्छ। यो स्टार्ट भन्ने कुरा अप्सनल हो, नदिन पनि पाइन्छ। दिएन भने कहाँबाट स्टार्ट हुन्छ? 0, 0बाट स्टार्ट हुन्छ। यदि मैले रेन्ज दिइनँ भने 0बाट स्टार्ट हुन्छ। अर्को छ स्टप, कहाँ गएर रोकिने हो त? यो स्टप चाहिँ फेरि म्यान्डेटोरी, कम्पलसरी, रिक्वायर्ड हो है, रिक्वायर्ड हो, यो दिनै पर्छ। किन दिनुपर्छ? दिएन भने त लुप त अनलिमिटेड इन्फाइनाइटसम्म चलेको चलै चलेको चलै हुने भयो नि त, त्यो त हामीलाई काम छैन। त्यही भएर स्टपिङ कन्डिसन चाहिँ कहाँ गएर रोकिने हो यो चाहिँ यहाँनिर दिनु पर्यो। हामीलाई 10सम्म जानु छ भने हामीले कसरी दिन मिल्छ त भन्दाखेरि यो रिक्वायर्ड छ यो। अब यसले कसरी काम गर्छ त भन्दाखेरि मैले स्टप चाहिँ कहाँनिर भयो भने 11मा गएर स्टप भयो भने 11 भन्दा अघि ठ्याक्क अघिसम्म चाहिँ यो कन्डिसन रन हुन्छ अनि स्टप हुन्छ। भनेपछि 10सम्म चलाउनको लागि मैले स्टपिङ कन्डिसन 11 दिनु पर्दो रहेछ। त्यो कुरा बुझिन्छ? किनकि 11सम्म चाहिँ 11 भन्दा ठ्याक्क अगाडि 10सम्म आएपछि 11मा आइपुग्दा स्टप भयो भनेको क्या, त्यही भएर 11 पनि प्रिन्ट हुँदैन। हाम्रो जहाँसम्म दिने हो नि रन गर्ने हो त्यसको ठ्याक्क एक अगाडिसम्म स्टपिङ कन्डिसन दिनु पर्दो रहेछ। अब मलाई आन्सर भन, मलाई यनसम्म चाहिँ लुपलाई रन गर्नु छ भने मेरो स्टपिङ कन्डिसन के हुन्छ? के हुन्छ स्टपिङ कन्डिसन? एक बढाउने त हो नि, यन प्लस 1 हाम्रो के हुने भयो? स्टपिङ कन्डिसन हुने भयो। ठिक छ, यो कुरा चाहिँ बुझ्नु पर्यो। अर्को छ स्टेप। स्टेप भनेको के हो फेरि भन्ने कुरा हुन्छ फेरि हैन। स्टेप भनेको कति चाहिँ जम्प गर्ने भन्ने, यो पनि के हो? अप्सनल हो, अप्सनल हो। ठिक छ, यो पनि के हो त? अप्सनल हो। अब यहाँबाट के बुझ्यो? स्टार्ट अप्सनल, स्टेप पनि अप्सनल, त्यो दुईटा दिए पनि भयो नदिए पनि भयो। दिएन भने स्टेपको के हुन्छ? एक एक स्टेपले चाहिँ डिफल्टमा चाहिँ बढ्छ। जस्तै कि मैले दिएँ 1 देखि range for I in range, for I in range print I भन्यो भने यहाँ के हुन्छ ल तिमीहरूले आन्सर भन त। प्रिन्ट I भन्यो भने यहाँ के हुन्छ? के भनेको त यो यहाँनिर एउटा मात्रै कुरा छ भनेपछि रिक्वायर्ड कुरा मात्रै छ कि यो स्टप मात्रै हो यो हैन, स्टार्ट पनि होइन, यो अप्सनल छ, स्टेप पनि होइन। भनेपछि अब यहाँ 11सम्म लुप चाहिँ रन भई कतिदेखि त यो त यहाँ त स्टप मैले स्टार्ट दिएको छैन, डिफल्ट भनेको 0 हो, 0 देखि 10 सम्म रन भई भनेको रहेछ यो चाहिँ यो प्रोग्राम। प्रिन्ट के हुन्छ त? 0 1 2 हुँदै 10 सम्म चाहिँ जान्छ, 10 सम्म चाहिँ जान्छ हैन, किनकि यहाँ मैले स्टार्ट दिएको छैन, स्टेप पनि दिएको छैन। अब मैले यहाँनिर यस्तो गरेँ अरे ल हेर है, यहाँनिर मैले के गरेँ त 11 दिएँ, यहाँनिर मैले 11 चाहिँ अघिकै दिएँ, अनि लास्टको स्टप पछि के आउँछ? स्टेप 2 दिएँ अरे ल। 2 दिएपछि के हुन्छ भन्दाखेरि दुई दुई स्टेपले जम्प हुन्छ। अब के हुन्छ ल हेर है, 0 देखि 11 त हो, 0 देखि 10 त हो, सरी एक कम हुन्छ, पहिला 0 आउँछ अनि 2ले बढ्यो, फेरि 2 आउँछ, अनि 4 6 8 10 यसरी चाहिँ आउँछ। दुई स्टेपले बढायो भने के आउँदो रहेछ? यो के को प्याटर्न हो हेर त, इभन नम्बरको प्याटर्न हो नि त। इभन नम्बर प्रिन्ट गर्नु पर्यो भने स्टेप 2 कहाँदेखि सुरु भएको छ? 0 देखि। अब मैले यहाँनिर अर्को पनि चेन्ज ल्याएँ, के चेन्ज ल्याएँ त भन्दाखेरि रेन्जमा अब मैले स्टार्ट पनि दिन्छु, 1 देखि स्टार्ट भई 10 सम्म जानको लागि 11 अनि 2 स्टेपले रन। अब कस्तो आउटपुट आउँछ ल हेर, अब आउटपुट गेस गर, आउटपुट गेस गर के आउँछ? पहिलो त स्टार्ट 1 आइहाल्यो, अर्कोचोटि रन हुँदा कहाँसम्म जाने हो? 10 सम्म जाने हो, 2ले बढ्यो 3 5 7 9 11 आउँछ आउँदैन, 10 सम्म हो नि त, त्यही यहाँसम्म आउँछ। यो के को रेन्ज हो? अड नम्बरको रेन्ज हो। अड दिनको लागि हामीले यसरी गर्दो रहेछौँ। कुरा बुझिन्छ? बुझिन्छ, मजासँग बुझिन्छ। यो के थियो त? हाम्रो रेन्ज फङ्सन थियो। हामीले यो केमा युज गर्छौँ त? फर लुपमा युज गर्छौँ। For item in sequence, सिक्वेन्समा चाहिँ हाम्रो यो आइटम भनेको के हो? भ्यारिएबल जुन इन्क्रिमेन्ट हुन्छ। सिक्वेन्समा हामी रेन्ज फङ्सन युज गर्छौँ। यो दुईटा क्लियर हुनु पर्यो, ठिक छ। यति क्लियर भइसकेपछि अब हामी के गर्छौँ? प्रोग्रामिङ इक्जाम्पलहरू गरौँ है त। प्रोग्राम इक्जाम्पल जस्तै कि मैले भने अब यहाँनिर write a program in Python, पाइथनमा programme लेख, के गर्नलाई लेख त? To print 10 natural numbers गर्न सकिन्छ, मजासँग सकिन्छ। फर गरिदिइहाल न, I in range, range के हो हाम्रो? रेन्ज बनाइहाल, 10वटा हो नि त, 10वटा स्टप कहाँ आउनु पऱ्यो? 11मा गएर स्टप हुनु पऱ्यो होइन। त्यही भएर स्टप चाहिँ हाम्रो 11 भयो, 10वटा नम्बर छ। नेचुरल नम्बर भनेको छ 0 परेन भनेपछि 1बाट स्टार्ट गर्नु पऱ्यो, किनकि डिफल्ट 0 हुन्छ। स्टार्ट 1बाट गर्ने, 11सम्म स्टप गर्ने, स्टार्ट 1बाट गर्ने, 11सम्म स्टप गर्ने। नेचुरल नम्बर हो, एकले बढ्छ, एक दिँदा पनि हुन्छ स्टेप, र डिफल्टमै हाम्रो एक छ, नदिँदा पनि फरक परेन, ठिक छ। यो चाहिँ हाम्रो के भयो, 10वटा प्रिन्ट गर्नको लागि प्रिन्ट गर आई, ठिक छ, मजासँग बुझिन्छ। यहाँ कलन दिन नबिर्सिने, कलन। अनि अर्को इन्टेन्डेसन पनि नबिर्सिने। इन्टेन्डेसन भनेको के हो, यहाँ मैले इन्टेन्डेसन दिएको छु हेर है। इन्टेन्डेसन भनेको के हो त भन्दाखेरि हामीले एउटा ग्याप छोड्नुपर्छ के, स्पेस छोड्नुपर्छ एउटा कुनै ब्लक अफ कोडमा, जस्तै कि फङ्सनमा अथवा फर लुपहरूमा, if एल्समा। अब यहीँबाट मैले प्रिन्ट गर्दा यहाँ त खासै फरक पर्दैन, तर अरू कुराहरूमा चाहिँ फरक पर्छ। यदि मैले यो प्रिन्टलाई चाहिँ यहाँ लेखेँ भने, प्रिन्ट I लेखेँ भने यो फर लुपभित्र परेन, फर लुपभित्र परेन, यो फर लुपको सिधा आयो नि त, यो भित्र परेन कि, भित्र नपरेपछि एकचोटि मात्र प्रिन्ट हुने भयो। 1 सुरुमा आईको भ्यालु कति छ हाम्रो, 1 हुन्छ, 1 मात्र प्रिन्ट हुन्छ, 2 3 हुँदैन। किन? किनकि यो लुपमै चल्दैन कि, लुपमै चल्दैन। त्यही भएर चाहिँ त्यसरी चाहिँ त्यही भएर हामीले के गर्नुपर्छ, इन्टेन्डेसन युज गर्नुपर्छ। इन्टेन्डेसन भनेको के हो रे, सरी इन्डेन्टेसन भनेको के हो रे, इन्डेन्टेसन भनेको चाहिँ हाम्रो लिभिङ स्पेसेस। हामीले जेनरली चाहिँ फोर स्पेस जति चाहिँ दिन्छौँ in code of block, in block of code बनाउन, यसलाई हामी इन्डेन्टेसन भन्छौँ। अब यही कुरा चाहिँ हामीले के गर्नु पर्यो अरे, प्रिन्ट 10 नेचुरल नम्बर मैले भनेको छु होइन। अब यहाँनिर मैले 10 इभन नम्बर भने, इभन नम्बर भन्यो भने तिमी के गर्छौ, इभन नम्बर भन्यो भने स्टेप छोडिदिन्छौ होइन, स्टेप छोड्छौ। अब इभन नम्बर त 2 देखि सुरु हुन्छ नि त, 2 लेख यहाँ, यहाँ 2 लेख, अनि स्टेप पनि दिनु पर्यो, 2 स्टेप। अब के प्रिन्ट हुन्छ, 2 4 6 8 10, ठिक छ। अड नम्बर भन्यो रे, 1बाट स्टार्ट गर्दै हुन सकिहाल्यो। अड नम्बर भन्यो भने 1बाट स्टार्ट गर, सकिहाल्यो, 1 3 5 7 9 प्रिन्ट हुन्छ, सकिहाल्यो। अब अलिकति थोरै एक्स्ट्रा गरौँ होइन, थोरै एक्स्ट्रा गरौँ। अब चाहिँ युजरले हानेको नम्बरबाट चाहिँ काम गरौँ न होइन, युजरले यन नम्बर जति पनि हान्न सक्छ त्योबाट चाहिँ काम गरौँ। अब अर्को मैले के भने त भन्दाखेरि write a program in Python to display n natural number, n natural numbers। यसरी क्वेसन आयो भने के गर्छौ तिमीहरूले भन्दाखेरि यन त युजरले अब कति हान्छ त यन, त्यसको डिस्प्ले गर्ने हो। अब युजरले जति हान्छ त्यतिसम्म चाहिँ लुप रन हुनु पर्यो, त्यसको लागि हामीले यनको भ्यालु माग्नु पर्यो। यन भने int input enter the number, यनको भ्यालु हामीले माग्यौँ कतिसम्म रन हुने भनेर। अब फर लुप चलाइदेऊ, for I in range, range कति हो, यनसम्म हो कि होइन, र जति युजरले हान्छ त्योसम्म हो कि होइन जाने, त्योसम्म जानको लागि अघि मैले भनेको एक बढी, ठिक छ। 1देखि नेचुरल नम्बर 1देखि होइन, 1देखि जानु पर्यो यनसम्म भनेपछि यन प्लस 1सम्म जानु पर्यो। कुरा बुझियो? यनसम्म जाने भनेको यन प्लस 1 यहाँ, किनकि यन प्लस 1मा आएको त्यसको अघिल्लोसम्म रोकिन्छ नि, यन आएपछि यन प्लस 1 भएपछि यनसम्म गएर रोकिन्छ कि युजरले हान्यो 10 हान्यो भने 1देखि 10सम्म गएर रोकिन्छ। युजरले 20 हान्यो भने 1देखि 20सम्म गएर रोकिन्छ, किनकि हामीले यहाँ 20 हान्यो भने यहाँ कति आउँछ, यहाँ आउँछ 21, एन प्लस 1 गरेको छ, 21 आएपछि 20सम्म गएर रोकिन्छ। त्यो चाहिँ हाम्रो लजिक छ। यति गऱ्यो भने अनि प्रिन्ट I, यो इन्टेन्डेसन चाहिँ नबोल्ने है, प्रिन्ट I गऱ्यो भने काम तमाम सकियो, काम यति हो होइन, यति हो काम। अब अर्को अलिकति गाह्रो गरौँ, Display sum of n natural number गरौँ न त होइन, sum of natural numbers. युजरले जति नम्बर हान्छ त्यतिसम्मको सम। युजरले हान्यो 10, हामीले के डिस्प्ले गर्नु पर्यो, 1 + 2 + 3 + 4 + 5 हुँदै हुँदै 10सम्म जानु पर्यो, यसको रिजल्ट डिस्प्ले गर्नु पर्यो। त्यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि पहिला हामी यही लुप त यही हो, हाम्रो लुप हाम्रो यही नै हो। यन हामी माग्छौँ अनि यन प्लस वानसम्मै जान्छौँ, किनकि यनसम्म सम निकाल्ने हो नि त। 5 हान्यो भने 1 plus 2 plus 3 plus 4 plus 5 हुने हो। युजरले हानेको यनसम्म जाने हो, वानदेखि जाने हो, वानदेखि स्टार्ट छ, यन प्लस वानले यनसम्म लुप रन गर्छ। यहाँसम्म त केही छैन। अब सम कसरी निकाल्ने त भन्दाखेरि त्यसको लागि एउटा भ्यारिएबल चाहियो हामीलाई हैन, सम भन्ने भ्यारिएबल चाहियो, जहाँ चाहिँ हामी के गर्छौँ त पहिला एकलाई लगेर जोड्छौँ, वानलाई जोड्छौँ, वानको भ्यालु चाहिँ अब त्यो सम भन्ने एउटा भ्यारिएबल लिन्छौँ जसको पहिला चाहिँ 0 राख्छौँ भ्यालु, पहिला 0 छ, यसमा केही पनि भ्यालु छैन, त्यसमा अब 1 लगेर थप्छौँ, 1 आयो, समको भ्यालु कति भयो 1 भयो। त्यसमा फेरि अर्को 2 लगेर जोड्छौँ, अब समको भ्यालु कति भयो 3 भयो। फेरि अर्को 3 लगेर जोड्छौँ, अब 6 भयो। फेरि अर्को 4 लगेर जोड्छौँ, अब 10 भयो। फेरि अर्को 5 लगेर जोड्छौँ, 15 भयो। त्यही भएर युजरले 5 हान्यो भने सम 15 आउनु पर्यो। त्यसको लागि हामी पहिला सम इक्वल 0 गर्छौँ अनि के गर्छौँ, यो सममा यो I value बढ्दै जाने त आई हो नि त, आई हो नि। एकचोटि आई कति हुन्छ ल हेर है, एकचोटि आई कति हुन्छ, एकचोटि आई 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, बढ्दै जाने हो नि त यो यन प्लस वानसम्म, यनसम्म भनौँ एक घटी बढ्दै जाने हो। त्यही भएर आईलाई नै त हामीले के गर्ने हो त सम निकाल्ने हो। युजरले 5 हान्यो भने जुन त्यो 1 2 3 4 5 छ यो त आई हो नि, पहिला आई 1 हुन्छ, 2 हुन्छ, यो भ्यारिएबल हो, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, यसैलाई जोड्ने हो नि। त्यही भएर यो आईलाई चाहिँ सममा लगेर राखौँ, सम इक्वल। अब यो समसँग चाहिँ के गर्नु पर्यो, पहिला चाहिँ आईको भ्यालु 1 समलाई दिनु पर्यो, सम 1 हुन्छ, सम पहिला के छ 0 छ भनेपछि 0 प्लस 1 गर्नु पर्यो। त्यसपछि सम कति भयो 1 भयो। अब फेरि अर्कोचोटि सममा लगेर हामी के राख्छौँ, सम अब 1 भयो, 1 प्लस आईको अर्को 2, यसरी फेरि अर्कोचोटि हामी के गर्छौँ 1 प्लस 2, यो अघिको भयो समको भ्यालु, प्लस अर्को जोड्छौँ 3। यहाँ हामीले के गरिरहेछौँ त sum equal sum plus I गरेको हो कि होइन। 0 प्लस 1 भनेको के हो, यो 0 त सम हो, प्लस 1 भनेको आई हो। यहाँनिर के गरिरहेको छौँ 1, 1को भ्यालु कसको हो समको, सम प्लस 2 भनेको के हो फेरि आई हो, सम प्लस I गरेको रहेछौँ। यो गऱ्यो भने यो सममा चाहिँ आई आउँदो रहेछ। अब के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो, ठिक छ, प्रिन्ट गर्नु पर्यो। प्रिन्ट के गर्ने हो, सममा गएर प्रिन्ट गर्यो भने सम आउँछ। तर यहाँ एउटा मिस्टेक भयो, के मिस्टेक भयो हेर त, यहाँनिर मैले अघिदेखि भनिरहेको छु इन्डेन्टेसन यहाँनिर चाहिँ इम्पोर्टेन्ट छ कि यो प्रोग्रामले के दिन्छ एकचोटि गरेर हेर है। पाइचार्ममा पाइथन प्रोग्राम गर्न पाइचार्म युज गर, पाइचार्म एप यहाँ लेखिदिन्छु म, यो डाउनलोड गर, ल्यापटप पिसी छ भने यहाँनिर ट्राई गरिहाल है, मजा आउँछ यो ट्राई गरेर तिमीहरूले आउटपुट हेऱ्यो भने मजा आउँछ कि, अनि आउटपुट हेर्नुपर्छ एकचोटि आफैले ट्राई गरेर बल्ल बुझिन्छ। तिमीले यो ठ्याक्कै यो प्रोग्राम गर्यौ भने लजिक त मिल्छ, सम त आउँछ, आउटपुट राम्रो आउँदैन, किनकि इन्डेन्टेसन हामीले युज गरेनौँ। हेर है, यो फर त यहाँ छ नि, यो फरको काम त हामीले एक एकवटा स्पेस छोडेछौँ, यहाँ पनि छोड्यौँ भनेपछि यो सबै फर लुपभित्रै पर्यो कि, यो सबै फर लुपभित्रै पर्यो भनेपछि यो पनि रिपिट हुन्छ, यो पनि रिपिट हुन्छ, यो पनि रिपिट हुन्छ, यो सम प्रिन्ट पनि रिपिट हुन्छ। पहिलो कन्डिसनमा सम कति हुन्छ हाम्रो 1 हुन्छ, फेरि प्रिन्ट भइहाल्छ, 1 प्रिन्ट आउँछ। दोस्रो कन्डिसनमा के हुन्छ, सम 3 हुन्छ, 1 प्लस 2 3 पनि प्रिन्ट भइहाल्छ, फेरि कति हुन्छ 3 प्लस 3 6 हुन्छ, 6 पनि प्रिन्ट भइहाल्छ, 6 प्लस 4 10 पनि प्रिन्ट हुन्छ, 15 यो आउटपुट आउँछ। यो गऱ्यौँ भने यो आउटपुट आउँछ। तर हामीलाई यो चाहिएको हो त होइन, डिस्प्ले मात्र गर्ने हो हामीलाई, सम डिस्प्ले मात्र गर्ने हो नेचुरल नम्बरको, हामीलाई त ओन्ली 15 डिस्प्ले गर्ने हो। 15 त कहिले हुन्छ, फर लुपको काम सकिसकेपछि लास्टमा चाहिँ सममा 15 आउँछ। भनेपछि यो जुन प्रिन्ट भन्ने छ त्यसलाई हामीले कहाँनिर गर्न पाइएन त, फर लुपभित्र गर्न पाइएन। त्यसको लागि हामी के गर्छौँ, त्यसको लागि हामी फर लुपबाट बाहिर जानको लागि यो स्पेस फेरि यता लेख्छौँ, प्रिन्ट सम। अघिको र अहिलेको कुरा बुझ्यौ, अघि हामीले स्पेसमा दिएर यहाँ लेखेका थियौँ प्रिन्ट, त्यसले फर लुपभित्रै पर्थ्यो, अहिले हामी बाहिर लेख्यौँ, बाहिर लेख्नुको लागि स्पेस घटाइदिने, यसको सिधा लेखिदिने, त्यसरी चाहिँ गर्नुपर्छ है। यो चाहिँ इन्डेन्टेसन भेरी इम्पोर्टेन्ट छ। यसरी चाहिँ रिजल्टमा चाहिँ इरर आउँछ, फेरि इन्डेन्टेसन सही युज भएन भने कहिलेकाहीँ प्रोग्राममै इरर आइदिन्छ। त्यही भएर लेख्दा पनि ध्यान दिने, जुन लुपको भित्र हो त्यसलाई अलिकति साइड लेखेर स्पेस दिएर लेख्ने, अर्कोलाई उतै लेख्ने, त्यसलाई हामी के भन्छौँ? इन्डेन्टेसन इन पाइथन भन्छौँ। यो सीमा फेरि यस्तो गर्नु पर्दैन, सीमा चाहिँ आफै हुन्छ, त्यो गरिराख्नु पर्दैन। अझ एउटा प्रोग्राम, लास्ट प्रोग्राम लेखौँ है, अनि त्यसपछि चाहिँ बिदा हौँ हामी। अब यहाँनिर हेर, अर्को एउटा प्रोग्राम छ, write a program to find multiplication table के को त? Of user given number. युजरले दिएको नम्बरको मल्टिप्लिकेसन टेबल ल्याउनु पर्यो। मल्टिप्लिकेसन टेबल भनेको त थाहा छ होला तिमीहरूलाई कि बिर्सिसक्यो? मल्टिप्लिकेसन टेबल त आउँछ होला होइन? 2 इन्टु 2, 2 इन्टु 1 गरौँ पहिला, 2 2 2 जा 4, 2 इन्टु 3 8 हो त होइन नि, यो त 2 इन्टु 3 त 6 हो, 2 इन्टु 4 8, यस्तो हुँदा हुँदा 2 इन्टु 10 20 सम्म जान्छ। यो के हो त? हाम्रो एउटा मल्टिप्लिकेसन टेबल हो। यही कुरा प्रिन्ट गर, जति युजरले नम्बर हाल्छ। अब यहाँ त 2 भयो, युजरले हाल्न सक्छ 5, 5 हाल्यो भने 5 1 जा 5, 5 2 जा 10, 10 हाल्यो भने 10 1 जा 10, 10 2 जा 20, 13 हाल्यो भने 13 1 जा 13, 13 2 जा 26। जति नम्बर हाल्छ त्यसको ल्याउनु पर्यो रे के। अब यन हाल्छ नि त युजरले, त यन हामीले दिन्छौँ। यन हाल्यो भने के हुनु पर्यो त? N into 1 equal n into 1 गर्नु पर्यो कि परेन? यहाँ के भइरहेछ ल हेर है, 2 इन्टु 1 भनेको 2 इन्टु 1 भएको कि होइन? 2 1 जा 2, 2 इन्टु 2 भनेको 2 इन्टु 4 हो कि 2 इन्टु 2 हो कि होइन? हो, 2 इन्टु 2 गरेरै 4 आएको त हो नि। त्यो कुरा गर्नु पर्यो। अब यो 1 त हाम्रो बढ्दै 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 10 सम्म गइरहेछ, 1 त 10 सम्म गइरहेछ। यन चेन्ज छ? यन चेन्ज छैन, हरेक ठाउँमा यनै हो। यन इन्टु 2, यन इन्टु 3 हुँदा हुँदा यन इन्टु 10, हरेक ठाउँमा यन त यन नै हो। बढेको के हो? एउटा यो 1 2 3 4 देखि 10 सम्म मात्रै बढेको छ, यन त जस्ताको तस्तै छ। यहाँ पनि के हो त? यहाँ पनि के हो? यन इन्टु 2 नै हो, यन इन्टु 3 नै हो, यन इन्टु 10 नै हो। यहाँ पनि यो 1 2 3 4 मात्रै बढेको छ, सेम तरिकाले यन त उही नै हो। त्यही भएर एउटा के प्याटर्न आयो कि यहाँ लजिकल्ली सोच्ने हो क्या, प्रोग्राम लेख्दा घोक्ने होइन। अब यहाँ प्याटर्न हेर न, प्याटर्न आइरहेछ नि, मजासँग प्याटर्न बुझियो कि। अब युजरले जुन यन नम्बर हाल्छ त्यसलाई हामीले कुनै एउटा यस्तो भ्यारिएबलसँग मल्टिप्लाई गर्नुपर्ने रहेछ जुन 1 देखि 10 सम्म जान्छ। त्यो भ्यारिएबललाई मैले माने आई, र त्यो भ्यारिएबललाई 1 देखि 10 सम्म लैजानको लागि हामीले के काम गर्नुपर्छ त? फर लुप युज गर्नुपर्छ। For I in range, I in range 1 11 यो गर्यो भने आई 1 देखि 10 जान्छ कि जाँदैन त? जान्छ। यही त पढायो भने हामीले फर लुपमा। अब यो फर लुपभित्र हामीले यही काम गर्ने हो, यन इन्टु I. अब यहाँ आई आयो के, आई एकचोटि 1 हुन्छ, फेरि 2 हुन्छ, फेरि 3 हुन्छ। अब हाम्रो ओभरअल लास्ट फर्मुला हाम्रो के आयो त? यन इन्टु I भनेको यन इन्टु I हुँदो रहेछ। यो हाम्रो फर्मुला हो मल्टिप्लिकेसन टेबलको लागि। ठिक छ, कुरा बुझियो नि? लजिक बुझ्नु पर्यो, अरू काम त भइहाल्छ। अब प्रोग्राम लेखौँ नि त, युजरलाई यनको भ्यालु हाल्न दिउँ। इन्ट मैले गरेँ input, enter the value of n, यनको भ्यालु हाल भने मैले युजरलाई जति पनि हाल्न पायो, उसले मल्टिप्लाई जतिको पनि निकाल्न पायो। हामीले के गर्छौँ अब? फर लुप युज गरिदिन्छौँ। फर I in range कतिसम्म हो त? 1 देखि 10 हो कि होइन? 1 देखि 10, 1 स्टार्ट भयो, एन्ड कति भयो? 11 भयो। स्टेप चाहिन्छ? चाहिँदैन, किनकि 1ले नै बढ्ने, 1 2 3 हुँदै। क्लोज गरिदियो, कोलोन लगाइदियो। अब यहाँसम्म आइयो। अब के गर्ने हो? अब यो यन जुन छ त्यसलाई आईसँग मल्टिप्लाई गराउने हो होइन?
यन इन्टु I हो हाम्रो। अब फर्मेट यस्तो छ है, फेरि मल्टिप्लिकेसन टेबल पहिला यो यस्तो प्रिन्ट हुनु पऱ्यो, यसरी आउनु पऱ्यो नि त। युजरले 5 हान्यो भने त 5 into 1 equal 5, 5 into 2 equal 10, यसरी आउनु पऱ्यो। त्यही भएर सुरुमा यो कुरा पनि चाहियो क्या हामीलाई, यन अनि यो एउटा इन्टु सिम्बोल चाहियो, यक्स राख्दा भयो यहाँ, अनि यो आई चाहियो इक्वल टु अनि यन इन्टु I, यसरी चाहिँ गर्नु पऱ्यो। यो कसरी गर्न सकिन्छ त भन्दाखेरि यसरी गर्न सकिन्छ। प्रिन्ट पहिला के हो यन, यन, अनि यो दोस्रो छुट्याउनलाई कमा दिनुपर्छ यहाँ, कमा। दोस्रो हाम्रो सिम्बोल के थियो, इन्टुको लागि यक्स जस्तो सिम्बोल थियो, त्यसको लागि चाहिँ डबल कोटेसन यक्स, अनि फेरि तेस्रो हाम्रो के थियो आई, फेरि चौथो हाम्रो के थियो इक्वल टु डबल। यो सिम्बोल दिन चाहिँ इक्वल टु भ्यालु राख्दा यो दिनु परेन। यहाँ किन नगरेको, यहाँ किन गरेको भन्दाखेरि यन भनेको त भ्यालु हो नि त, युजरले हान्ने 5 हान्यो भने यहाँ 5 आउनुपर्छ, त्यही भएर यहाँ चाहिँ कोटेसन चाहिँदैन। आई भनेको पनि के हो, भ्यालु हो नि त, 1 देखि 10 सम्म जान्छ, पहिला 1 आउँछ 2 आउँछ, त्यसरी काम गर्छ, त्यही भएर यहाँ पनि भ्यालु राख्नु परेन। इक्वल टु, अब equal to n into I, 5 हान्यो भने 5 इन्टु 1 इक्वल के हो त, 5 मल्टिप्लाई 1 गर्ने हो भनेपछि यन मल्टिप्लाई I. यो गऱ्यो भने के हुँदो रहेछ त, हाम्रो काम तमाम हुँदो रहेछ, प्रिन्ट गर्दो रहेछ। ठिक छ, 5 हान्यो भने अब 5 इन्टु 1 इक्वल 5 पहिलो केसमा, फेरि दोस्रोमा I 2 हुन्छ, 5 इन्टु 2 इक्वल 10 दोस्रो केसमा। यो आफै चाहिँ तल आउँछ है, यो आफै तल आउँछ, यसको लागि केही गर्नु पर्दैन, आफै तल आउँछ। त्यसपछि तल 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 हामी जान्छौँ, लास्टमा के हुन्छ 5 इन्टु 10 इक्वल 50, त्यसपछि 5 इन्टु 11 इक्वल 55 हुन्छ त? हुँदैन, किनकि 11 आउँदा बित्तिकै यो लुप एन्ड हुन्छ अनि 10 सम्म मजासँग प्रिन्ट हुन्छ मल्टिप्लिकेसन टेबल। ठिक छ, फर लुप यति थियो। अब नेक्स्ट भिडियो हामी फङ्सन पढ्छौँ मजासँग है, त्यसमा चाहिँ चिन्ता नगर। नेक्स्ट भिडियोमा चाहिँ हामी फङ्सन पढ्छौँ, त्यसपछि लाइब्रेरीहरू पनि पढ्न बाँकी छ, बिस्तारै पढ्छौँ। फर लुप यति थियो, केही बुझिएन भने चाहिँ कमेन्ट गर। Thank you very much for watching, till and take care, thank you, bye bye.